आऊ न म छोरी आऊ। के खाने दुध खाने अब विचार गर।
नारायण जय गुरु गणेश। दोस्रा लिमला नाम।
हामीले पनि दोस्रा लिउँला।
यो तेस्रो आरती त्रिनेत्र शङ्करलाई। चौथो आरती
हेर हेर चौथो
चतुर्मुखी ब्रह्माजीलाई चारौँ आरती दिएर अब बाँकी नारायण पञ्चायन देउतालाई। पञ्चायन देउतालाई पाँचौँ आरती दिएर अब भन्न थालेपछि नारायण निम्ला रामको नाम। राम को हुन् त? रामको नाम त लिने। राम को हो त? इच्छाकुको पालादेखि वशिष्ठ गुरुले कर्मकाण्डी कर्म पुरै त्यही काम गर्दै आउनु भएको हो।
हो नि।
त्यो बेलादेखि चल्दै चल्दै आएको। नारायण दशरथको पालामा
हरि हरि। हेर हेर दशरथको पाला।
यति कुरो जान छैन सन्तान। दशरथको पालामा रानी तिनटा छन्। जेठी रानीको नाम कौशल्या, माइलीको नाम कैकेयी रहेछ, कान्छी सुमित्रा नाम गरेकी तिनटा रानी रहेछन्।
हो नि।
दशरथ महाराज शुद्ध नारायण चारजना भएर छोरा पनि छैन।
हरि हरि।
राजा दशरथ र रानी तिनटा शुद्ध चारजना भएर आफ्ना गुरु वशिष्ठलाई नारायण लागे।
हरि हरि।
के सोध्छन् त वशिष्ठ गुरुलाई भनेदेखि, हे गुरु, हाम्रो छोरो नि छैन, छोरी पनि छैन, यो सिंहो पृथ्वी मेरै राज्य हो, तर यत्रो सम्पत्ति यो पृथ्वी कसले भोग गर्छ? छोरो नि छैन, छोरी पनि छैन। त्यसो भनेपछि वशिष्ठ गुरुले के भन्छन् त? नारायण राजन वीर छैन।
हरि हरि।
हेर राजन, यो कुरामा पिर नमान, तिम्रो चिना मैले लेखिया हो, तिम्रो बानी व्यवहार सबै मलाई थाहा छ। हे राजन, अब सन्तान हुने उपाय म बताउँछु। पहिले पुत्रेष्टि यज्ञ गर्नुपर्छ, हरिवंश पुराण लाउन पर्छ। ऊ त्यो पारी जङ्गलमा तप गरेका एकजना श्रृङ्गी नाम गरेका ऋषि छन्, ती ऋषिलाई बोलाएर नारायण यज्ञ गरेर यज्ञ त गर्ने, कुन यज्ञ गर्ने?
हरि हरि।
पुत्रेष्टि नामको यज्ञ गर्न पर्छ।
हो नि।
हरिवंश पुराण लगाएर त्यो हरिवंश पुराण सुनेपछि हे महाराज, तिम्रो तिनटा रानीबाट
हो।
हो नि।
नारायण चार भाइ छोरा हुनेछन्।
हरि हरि।